भन्दैछ।
छोपेर राखेको छैन बच्चै।
हजुर, किन छोप्नु भएको? यो चाहिँ उसको सुप हो।
यो त चटपटे सुप बनाउनु बाँकी छ।
ए। म त सुप पनि पो रातो रहेछ यसपालि त भनिरहेको। 150। आम्मामा, लु। यो नमिठो भयो भए चाहिँ किन खानु होला अनुहार गरेर नि? मिठो लाग्यो नि।
म त एक्लै आउँदै खाइदिन्छु यहाँ त।
एक्लै त अप्ठ्यारो हुन्छ हो।
अस्ति आएँ।
फेरि चिनजान छैन नि त यो दोकानेसँग म।
उसँग आउनु खोजेको।
मेरो नानीले स्कुल जानुभन्दा अगाडि के गर्नुपर्छ? नमस्ते, मेरो नाम चाहिँ पर्सु राई। जतिजना मेरो भिडियोमा तपाईँहरू जोडिँदै हुनुहुन्छ, यसै भिडियो मार्फत सम्पूर्ण साथीहरूलाई थ्याङ्क्स गर्न चाहन्छु। चटपटे पानीपुरी खाएको थियौँ यहाँ दोकानमा, अनि बाँकी तिर्न चाहिँ हामी आज आएको। हुन त यो ठाउँमा हामीले धेरैचोटि भिडियो बनाइसक्यौँ। मेरो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया चाहिँ लेखिदिनु होला। नयाँ जोडिँदै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। ल, स्वागत छ है सेविका।
धन्यवाद।
के चुटेको छ?
सबै चुटेर यहाँ कति महिनाको धागो छोडेको बुन्नु, फेरि बुन्नु थालेको पैसा नदेखेर भन्थे।
पैसा त कहाँ राख्छ हो सेविका?
पैसा त
उता टिकारामले पनि कमाएको कमाएकै होइन, टिप्सनबाट पनि गुचुङचुङ आएको आएकै।
पैसा ऊ ब्याङ्क एड्रिन।
कहाँ राख्नु अब यो? अब यस्तो राम्रो बुनेको छ। यो पनि 4000 रुपियाँ गोटा बिक्छ होइन? 4000 रुपियाँ गोटा यो बिक्दा यहाँ थोरै बटारेको छैन है। आमा, थोरै बटारेको छैन।
तपाईँहरूलाई पनि ढाकाको साडी चाहिन्छ भने अर्डर गर्नु होला भन्ने प्रमोसन हानेको हानेकै गर्नुपर्छ साडी।
एउटा ढाकाको साडी झार्न चाहिँ कति लाग्छ, कति टाइम लाग्छ?
काम नगरी यही मात्रै गर भने त 2 दिनमा साडी। सिक्नु त के सिक्नु, मम्मीहरूको त्यो बुनेको देखेर बुनेको नि मैले त।
हो र?
6 मिटर आधाको हुन्छ साडी।
एउटा? यसमै चोली पनि आउँछ कि यही साडी मात्रै 4000को चाहिँ?
चोलो पनि हुन्छ नि, यहीँनिर चोलोभित्र।
अनि यो यत्रो यो बिरिरी धागो आँखाले देख्छ?
अहिलेसम्म चाहिँ देखिरहेको छ, तर आँखा दुख्छ नि साह्रै यो धागो हेरेर हेरेर।
ल, सेविकाले टन्नै कमाउँछ है गाइस। बिहान एक लट टिप्सन, पैसा गुटुटु दिनभरिमा। टिकारामसँग एउटा भ्लग, त्यहाँ पनि पैसा, अब यहाँ तानमा साडीमा पनि पैसा। अनि यो साडी चाहिँ लगभग 4000 रुपियाँ गोटा अरे है। तपाईँहरूले पनि मनपर्छ भने अर्डर गर्नुहोला। प्रोपाइटर चाहिँ उहाँ हुनुहुन्छ। उहाँले नपुऱ्याए पनि उहाँको मम्मीले पनि बुन्नु हुँदा हुन्छ। दुईजना गरेर जसरी पनि पुग्छ होइन। यो साडी चाहिँ मनपर्छ भने चाहिँ मेरो च्यानलमा पनि कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। अनि त्यति नभए नभएर टिकाराम राईको च्यानलमा पनि कन्ट्याक्ट गरेर पनि तपाईँहरूले पाउन सक्नुहुन्छ। धन्यवाद तपाईँलाई। ल, हामी पनि फेरि अस्ति चाहिँ ठ्याक्कै पानीपुरी बोतलको खाली के पो मिनरल वाटर चाहिँ हामी खाएर आएको, त्यो पनि घरै नै ल्याइदिन्छु, एकैछिनमा ल्याइदिन्छु भनेर चाहिँ हामीले खाएर आएको थियौँ।
क्वालिटी बादलले गर्दा होला यार। मिनरल वाटर।
अब 4-5 दिन भइसक्यो, आज के रियाक्सन देला त्यो दोकानेले होइन। बरु त्यसको पैसा तिरेर बरु हामी फेरि अर्को खाने तयारी छौँ, तर आज चाहिँ क्यास खाने, भोलिदेखि नजाने। यही मैले भने होइन। साथमा टिकाराम राई छ, यता सुनिल सर होइन। अनि म पनि यसो हिँड्दैछु, के कस्तो हुन्छ आज त्यो दोकानेको रियाक्सन पक्कै पनि हामी देख्नेछौँ है।
सर त होइन, हामी साथी साथी हो।
गर्मी पनि नमानेको नि हामीले। आम्मा, हेर न उ त्यो घाम, आगो ताप्ने मुढाको कुरा सुन्नु बुढाको, हाम्रो बाजेले भनेको न त बाँकी खानु न त गरी खानु। त्यो डिलतिर मुनि राम्रो राम्रो ठाउँ लाउने
डेटिङ बस्ने ठाउँ, केटा र केटी बस्ने ठाउँ।
यता। वाउ।
हाम फाल्नु नि के हो?
ल हाम फाल त, ल हाम फाल न, तल हाम फाल न।
हजार भन्ने सुनिल अहिले हाम फाल्छ।
ल क्लियर क्लियर 1 2 ल।
अँ, लाख हाम फाल्दिनँ।
अरे त्यो होइन हौ।
ल तिमी हान नि त ल।
होइन हौ, जस्तै पैसा
अब किन त्यसो भने किन हान्दैन त पैसाको भोकमारी भने त लु।
अन्त पैसा
यति तल जानुपर्ने लु त।
50,000
निस्किन्छ, त्यस्तो मान्छे पनि हुन्छ, हाम फाल्छ।
किनकि मर्दिनँ भन्ने थाहा छ कि, तर मलाई चाहिँ आँट आएन, म चाहिँ गर्दिनँ।
हो, सकिँदैन नि।
सकिन्छ, सकिँदैन भने सकिन्छ, तर मलाई चाहिँ आँट आएन। कहाँ अनि निकै छ नि त यहाँ त तपाईँको, अनि समथिङ छैन र 30 फिट जति।
30 लगभग
6 मान्छे भनौँ न, 6 मान्छे त छ नि।
9 मिटरको हिसाब आयो, 12-15 मिटरको हिसाब आयो।
30 फिट त मजाले छ मिस्त्री।
यहाँबाट हाम फाल्यो भने सुरु मान्छेको टाउको अगाडि हुन्छ।
त्यो ज्यादा अग्लोबाट त्यसै भन्न चाहिँ भन्छ है।
यो छातासँग गयो भने त मरिँदैन मरे त।
छाता पर्ला त्यो पल्टिन्छ।
सुनिल, त्यस्तो हुन्छ त, मान्छेको टाउको चाहिँ अगाडि हुन्छ अरे क्या अग्लोबाट गर्ने।
अब त्यो ब्यालेन्स मिलाउन सकिँदैन नि त लड्दा लड्दै।
म पनि यो पुलमा आएको लगभग अब धेरै नै भइसक्यो। कति देखाउनु यो पुललाई, यो पुलको अनुहारलाई कति देखाउनु, तर पनि म पनि आज फेरि मेरो हिजो अस्ति बाँकी खाएको तिर्नु आउँदैछु। म मात्रै नभएर साथीहरू पनि लिएर आएको छु कि बाँकी खाएको तिर्नुलाई आइयो। एकदम छ है यो चाहिँ। ल इलाम जिल्लाको चुलाचुलीदेखि ठ्याक्कै। ओए दामी नै देखियो है। ल
ओ नगर न।
दोकानमा आएको नजाने, दोकान बन्द हुन्छ क्या? ए के भनेको थिएँ बिर्स्यौ म त। ओ ल
सुमी सुमी आऊ
हाम्रो चटपटे पानीपुरी बन्दैछ।
छोपेर राखेको छैन बच्चै।
हजुर किन छोप्नु भएको?
हो, नछोपिराख्दो रहेछ मान्छे घिनाउँदैन।
ए होइन, यो त एकदम सेफ्टी छ नि त, यहाँ हेर्नु न एकदम सेफ्टी छ, धुलो उड्ने ठाउँै छैन क्या, एकदम सेफ्टी छ कि, त्यही भएर पानीपुरी चाहिँ ढ्याक्कै खाइन्छ।
हो भजिरहेको छ
अस्तिको एकान्द्र मेटाउनु आएको।
गरस बजियाहरूले
पिरै खाउँ न।
पिरै खाने टिकाराम,
पिरै खाने,
म चाहिँ किन जिरो खाने त, पिरै खाने नि।
पिरै खाने नि। बिल्ला कि बेल्ला हो यो।
बिल्ला।
नगर है।
ओए ल चिसो छ
अनि के खालको सर्प हौ
ठिक्क छ है।
कस्तो हेर न, बिरालोको जस्तो टाढो सर्प।
सुनिल, 100 ठाना
गर्मीमा चिसो
चिसो। एसटिम ड्यु त किन्न सकिँदैन, यस्तै हो।
स्वास्थ्यको लागि चाहिँ, तर यही राम्रो छ है।
हामीसँग मसँग हिँड्दा चाहिँ
मुखलाई मात्र हो त्यो चाहिँ स्वाद।
अब यो मान्छेसँग र यो मान्छेसँग हिँड्दा चाहिँ उनीहरूको नेतृत्वमा हिँड्दा चाहिँ अब चिसो ड्युको अर्डर हुन्छ, मसँग चाहिँ यही पानी हो। ओहो ल दामी बन्दैछ है। ल उसको चुर चाहिँ धेरै धेरै हाल्नुपर्ने रहेछ नि।
मलाई जानु मन लागिरहेको थियो।
ठिक छ।
खोर्सानी बनाउन छुट्यायो।
यो चाहिँ उसको सुप हो।
यो त चटपटे सुप बनाउनै बाँकी छ
ए म त सुप पनि पो रातो रहेछ यसपालि त भनिरहेको।
होइन, चटपटे बनाउनु
चटपटे त पानीपुरी त खतरा बन्दैछ, निचर्दै खालको।
तिम्रो अब नगर्नु न दाजु।
ब्याक्टेरियाहरू हुन्छ
यसमा चाहिँ छैन होइन?
यसमा त, ब्याक्टेरिया स्याक्टेरिया के छैन।
अनि अब प्रशोधन गरेर आएको यसैमा पनि अब त्यस्तो हुन थाल्यो भने त कसको विश्वास गर्नु अनि?
नाना कति रुपियाँको यो?
150 हो।
150।
आमा लु नाना, म यो चाहिँ भनिदिन्छु ल,
आम्मामामा लु ओए ओए ला तल अब बस्ने चाक पोल्छ नि।
यहाँ राखिदिनु नाना यसैमा ल।
हुन्छ, सुकिहाल्छ नि।
ल ल धन्यवाद तपाईँलाई।
धन्यवाद।
आमामा सुनिल मिस्त्रीज्यूलाई चाख्नु त।
यो पनि
होइन होइन, भुइँमै राख्नुपर्छ चाहिँ।
भुइँमा राखौँ।
यो चेयर बिग्रिन्छ क्या। अब हामी चाहिँ यसरी बसेर खाने फेरि हो यो मिस्त्रीज्यू।
ए हो, ओहो
ल सुनिलजी दामी भएछ है नानाले
दामी। ल
के हो यार यो के हो?
उयो खाट्नु भएछ कि। ल त टेस्ट गर्नु त,
यो के हुँदैछ? हाँ ओए आफै खान्छु।
लिनु नि त। वा
यो के हो? यहाँ के भइरहेछ?
के हुँदैछ?
के भइरहेछ यहाँ? ल के भइरहेछ?
कस्तो लाग्यो? 150।
150 रुपियाँको पानीपुरी फर्स्ट टाइम यार। खाऊ भयो, मन नचित्त धेरै आफै खान्छु।
प्लिज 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 प्लिज, भाउ चाहिँ किन खानु हौ?
प्यारो मान्छेले खुवाइहाल
नुनहरू लाग्यो?
लाग्छ हजुर।
ऊ रहेछ।
आहा
तर यो खालको पानीपुरी खुवाइले चाहिँ
भात रुच्दैन।
मिठो लाग्यो नि।
म त एक्लै आउँदै खाइदिन्छु यहाँ त।
एक्लै त अप्ठ्यारो हुन्छ हो, फेरि चिनजान छैन नि त यो दोकानेसँग म।
अस्ति आएँ एक्लै, उसँग आउनु खोजेको घरमा छैन, अनि एक्लै आएर दार गएँ।
खाइबस्छ नि
चिनजान छैन, त्यही भएर आएन नि।
सुनिल मित्र दाइ बस्छ नि।
यो अमिलो खाँदाखेरि अनुहार चाहिँ किन बिगारेको? फेरि त्यही मान्छेले खान्छ त।
टेस्ट हुँदैन नि त, त्यसो गरेन भने टेस्ट आउँदैन नि त।
अब यो खास मिठो नमिठो चाहिँ नि यसरी उघाएर कि यो नमिठो भयो भए चाहिँ किन खानु होला अनुहार यस्तो गरेर नि।
अमिलोले अनुहार आफै रियाक्सन दिन्छ नि त है सुनि।
लु
टाइटल म दिन्छु, दहनाको पैसालाई खाइदियो पार्टी।
सुप पनि दिइहाल नि त,
अब त भयो।
सुप छ त टिकाराम। हिजो अस्ति त साह्रो पिएको थियो त टिकारामले सुप हो।
होइन, आज धेरै खाइयो नि त।
150को पानीपुरी अनि चिटी पो पार्यो।
सिल तोड नि त
150को पानी पऱ्यो र 60 रुपियाँको पानी खाइयो, भोलि डोस छ।
उता
त्यो घाममा
जानुपर्छ अब खा।
यहाँ बस्नुपर्छ एकछिन, 5-4 मिनट जति आराम। पानी त सट्टै हाल्यो,
क्याप्चर।
पानी पनि खाइदिएको।
ल अब योभन्दा चाहिँ नखाउँ होला, थाल मात्रै छ।
नाना बस्नुहोस् ल।
लु हामी गएको है। लु अब लाग्यो अब यसपालि। हामी चाहिँ अब चटपटे पानीपुरी साथीहरूले किनेर खाइयो। म त चुस्ने मात्रै जहिले पनि छैन है, त्यही भएर चाहिँ म चाहिँ उहाँहरूलाई पछि पछि आएर चाहिँ ल सलाम लाग्यो।
Thank you so much.
ल आजको चाहिँ यस्तै हो।
ल मिस्त्रीज्यू,
ल सुनिल सर सलाम छ, म लागेँ ल।
ल सलाम।
ल ल।
हाम्रो भाउजू पनि ज्वरो आएर सडाक्टै भइरहेछ। अब
तामाङ
यस्तो खायो भने जाति हुन्छ।
के त्यो खाँदा जाति हुन्छ?
त्यसो लो छ नि त,
अनि झन् त्यसले असर गर्दैन।
असर गर्दैन पानी मिसाएर।
सम्धि हामी नजानु तिमी र म
ल ल ल लागेको है,
नानीको जाति भएछ नि यो त आयो स्कुलबाट।
2 दिन लगेको, अब राख्नु चाहिँ परेन, ल्याउँदै लाँदै गरेको नि।
यसपालिको के हो के हो?
ल लागेको है म चाहिँ। ल ल ल ल आज चाहिँ यो सन्देशको बाख्रा कति कति छ हौ भन। ओए सन्देशको सुँगुर यत्रो दामी रहेछ नि त। ल त साथीभाइ हो, आजको भिडियो मैले यहीँ बन्द गरिसकेको छु। जतिजना जहाँ जहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ पक्कै पनि लाइक सेयर कमेन्ट चाहिँ गर्नै पर्छ है, गर्नै पर्छ। हस् त, बाई बाई, थम्स।